चाहिँ त्यो बास्केटहरू, क्यारेटहरू, त्यो झुन्डाकोहरू चाहिँ अलिक भित्रै, किनभने हाम्रो यो बाटोमा गाडी हिँडिरहन्छ, गाडी हिँडिरहँदाखेरि चाहिँ मान्छेलाई उठ्न असुविधा हुन्छ। गाडीमा जाने त दुःख सुख जान्छ नि, तर त्यो हाम्रो पैदल हिँड्ने मान्छे पनि हुन्छ नि त, उहाँहरूको पनि सुविधा हेर्नु पऱ्यो नि त। दोकानमा सामान राख्छ, दोकानमा ग्राहक पनि त आउँछ, ग्राहक पनि त उठ्नु पऱ्यो। र त्यसले गर्दा मलाई एकदमै चिन्ता लाग्छ, कुनै बेला दुर्घटना पो भएर जान्छ कि भनेर। त्यसले गर्दा हामी सबैको सुरक्षा पनि हामीले सोच्नुपर्छ, आफ्नो मात्रै भएर हुँदैन। दोकानेले दोकान बेच्दै बेच्दै गाहकीको पनि सुरक्षा पनि हेर्नु पऱ्यो र सबै हामी मिलेर यो सुरक्षाको कामहरू पनि हेरौँ। र अर्को हाम्रो इलेक्सनको लागि हाम्रो कमिटीहरू छँदैछ, हाम्रो बुथ कमिटी पनि छ है काका, हाम्रो वार्ड कमिटी त अलरेडी छँदैछ। र तिनटै बुथको कमिटीहरूले चाँडोभन्दा चाँडो मिटिङ गरेर आफ्नो आफ्नै बुथको आफ्नो आफ्नै मिटिङ बोलाउनुहुन्छ कि एकै ठाउँमा बोलाउनुहुन्छ, तपाईँहरू आफै नै त्यो निर्णय लिनुहोस्। र प्रशाखा वाइजको मिटिङ कहिले गर्ने, कसरी गर्ने, त्यो पनि तपाईँहरूले एकदम छिटोभन्दा छिटो नितो गरेर शाखालाई दिनुभयो। र हाम्रो प्रशाखा वाइज सभा पनि हुँदै थियो। अब पछाडि हाम्रो बौद्धग्राम खालि भयो होला सायद, हरिदास हट्टा भयो, बौद्धग्राम पो हरिदास हट्टा भयो। अब अरू प्रशाखा भएको छैन र चाँडोभन्दा चाँडो मिटिङ गरिदिने। सी बिल्डिङमा जति कम्ती नै होस्, बेसी नै होस्, हाम्रो त्यहाँ जति घर छ त्यति घरलाई लिएर मात्रै सी बिल्डिङको पनि हाम्रो मिटिङ गरिदिने म निवेदन गर्दछु। र अरू पनि धेरै कुराहरू छ।
नमस्ते सबैजनालाई। आजको हाम्रो यो सभा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदस्य समष्टि वार्ड नम्बर 23 अन्तर्गत हाम्रो कार्यकारिणी सभा हो। र हाम्रो कार्यकारिणी सभा पनि अलिक बेसी नै जमघट भएको छ। हाम्रो सङ्गठन अलिकति सबल प्रबल भएकोले गर्दाखेरि र यो आजको सभा चाहिँ हाम्रो आउनेवाला इलेक्सनलाई लिएर चाहिँ अब हाम्रो यो तयारी सुरु भएको र अब बेसी दिन छैन र अहिलेदेखि नै हामी चाहिँ कम्मर कसेर हाम्रो प्रशाखातिर मिटिङहरू गर्दै गर्ने, हाम्रो जनसाधारणलाई जागरुक गराउँदै गर्ने हेतु चाहिँ आजको यो सभा राखेको।
2026को चुनावलाई लिएर तपाईँहरूले कस्तो प्रकारले हेरिरहेको छ, कतिको चुनौतीपूर्ण यसपालिको चुनावलाई लिएर?
चुनाव त सधैँ नै चुनौतीपूर्ण नै हुन्छ है सबैको लागि नै, र हामीले पनि सधैँ सबै चुनावलाई नै चुनौतीपूर्ण नै हेर्छौँ र हामी एकदम सकारात्मक सोच लिएर हाम्रो अध्यक्षको जुन चाहिँ उहाँहरूको कार्यप्रणाली छ, हाम्रो अध्यक्षको सोच छ, उहाँमाथि पूर्ण आस्था भरोसा राखेर उहाँको जुन चाहिँ सोचले नै हामी अगाडि बढ्न सक्नेछौँ भनेर एकदम आशावादी छौँ।
अब अहिले त 2026को चुनाव नजिक आइरहेको छ है, एकअर्कामा हिलो छेपाइको राजनीति पनि चलिरहेको छ, एकअर्कामा टिका टिप्पणीको, अब यसले राजनीतिक गरिमामाथि कतिको यसले प्रभाव असर पर्छ के लाग्छ?
राजनैतिक अब सायद राजनैतिक मन चाहिँ त्यस्तो होला, सायद हिलो छेपाछेप आफै आफू हुन्छ होला है। तर हामी बिजिपिएम कहिले पनि हामी हिलो छेप्नु जाँदैनौँ, तर छेपेको त अब पुछपाछ त गर्नु पऱ्यो है, त्यसको लागि त्यो छेप्नेलाई त किन छेपेको त भन्नै पऱ्यो। तर हामी चाहिँ हिलो छेप्ने राजनीतिमा त विश्वास गर्दैनौँ। यद्यपि छेपेको खण्डमा त्यसको जवाब त अब दिनै पऱ्यो, त्यति मात्रै हो हाम्रो। हामी हिलो छेप्ने राजनीतिमा विश्वास त गर्दैनौँ।
अब अहिले तपाईँहरूकै पार्टी अध्यक्ष जिटिए प्रमुख कार्यपाल अनित थापा जुन भेट्ने समष्टि समष्टिलाई भेट्ने अभियान सुरु भइरहेको छ, यसले अब कस्तो प्रकारको समाज राजनीतिमा यसले टेवा पुग्छ पुग्दैन के लाग्छ तपाईँहरूलाई?
अवश्य टेवा पुग्छ, कारण अनित थापाज्यू यति सरल र सजिलो नेतृत्व हुनुहुन्छ। त्यसै पनि उहाँलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, सबै जनसाधारणले उहाँलाई मन पराउनुहुन्छ र साथसाथै उहाँ जिटिएको प्रमुख कार्यपाल पनि रहेकोले गर्दा उहाँ आफ्नो ठाउँमा आफ्नो घरमा बस्दा त अवश्य नै टेवा पुग्छ, फाइदा हुन्छ।
तिनवटा जिल्लालाई लिएर अब कालिम्पोङ, खरसाङ र दार्जिलिङ तिनटै सिटलाई लिएर चाहिँ यसपालिको तपाईँहरूको पक्षबाट कतिको यो यसलाई आशावादी गर्न सकिन्छ, यसलाई कतिको किटान गर्न सकिन्छ, तपाईँहरूको सिट तिनैवटा सिटमा चाहिँ तपाईँहरूको सिट हत्याउन सक्छ भन्ने चाहिँ?
हामी यथार्थवादी राजनीति गर्छौँ। हामी 2017देखि यता जहिलेदेखि हाम्रो 17देखि यता आएपछि फेरि हाम्रो अनित थापाज्यूको जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म भयो, त्यहाँदेखि यता हामी सधैँ नै सकारात्मक छौँ, आशावादी नै छौँ अनि हाम्रो सोचको, हाम्रो विचारको, हाम्रो धैर्यको जित हुनेछ भन्ने हामी एकदम निश्चित छौँ।
आइजिजेको पक्षबाट केही दिन अगाडि मात्रै एउटा स्टेटमेन्ट दिएको थियो है, बयान दिएको थियो, जसमा चाहिँ अनित थापाको अन्तिम थाहा हुनेछ भनेर एउटा उहाँहरूले च्यालेन्जको रूपमा दिइरहेको थिए।
उहाँहरूको सोच, उहाँहरूको विवेक देख्दाखेरि, उहाँहरूको बोली कार्य देख्दाखेरि दुःख लाग्छ। दार्जिलिङमा यस्तो सङ्गठन पनि छ, यस्तो विचारधारा भएको व्यक्ति विशेषहरू पनि हुनुहुन्छ। त्यो देखेर उहाँहरूलाई त प्रतिक्रिया पनि के गर्नुपर्ने एकदमै दुःख लाग्छ अनि लाज लाग्छ कि हाम्रो जनसाधारणले यस्तो व्यक्तित्वहरूलाई पनि नेता मानेर चाहिँ पछाडि जान्छ। त्यसमा चाहिँ लाज दुःख लाग्छ। बाहिरबाट पनि हेरिरहेको होला, दार्जिलिङको राजनीतिमा चासो मान्ने व्यक्तित्वगणले हेर्दो होला। र राजनैतिक मतभेद हुनु अलग्गै हो, विचारको भिन्नता हुनु अलग्गै हो, आफ्नो आफ्नो पार्टी गर्नु अलग कुरो हो, तर त्यस्तो खालके स्टेटमेन्ट दिनु चाहिँ कुन चाहिँ बुद्धिमत्ताको कुरा हो? त्यो त म भाइहरूलाई नै, अझै उल्टा मिडियाकर्मीहरूलाई नै भन्न चाहन्छु कि वा तपाईँहरूले पनि अवलोकन गरेर सोचेर तपाईँहरूले पनि एउटा समीक्षाहरू लेखिदिने, म त सम्पादकीय तपाईँहरूले पनि लेखिदिने निवेदन गर्न चाहन्छु।
अब अहिले हेर्नु भने त पाहाडमा नि आइजिएफ भर्सेस बिजिपिएम नै बेसी यहाँनिर प्रत्यक्ष रूपमा यो चुनावलाई लिएर देखिन्छ नि। अन्य अरू राजनीतिक दल त्यति बिजिपिएमसँग पनि त्यति कटाक्ष देखिँदैन, तर अब आइजिएफ नै ज्यादा कटाक्ष देखिन्छ।
होइन, त्यो त अहिले देख्दाखेरि मात्रै देखेको हो। इलेक्सनमा जति पनि उम्मेदवारहरू उत्रिनु हुनेछ सबैसित कटाक्ष नै हुन्छ, किनभने कसैले पनि अर्कोलाई जितोस् त भन्दैन नि त। 10जना उम्मेदवार भने 10जना नै जित्नेकै लागि नै उत्रेको हुन्छ। त्यसले गर्दा सबैसित नै हुन्छ। तर त्यो समयले नै बताउला, जब इलेक्सनको नोमिनेसन फाइल हुन्छ, जब स्क्रुटिनी सक्छ है, जब सिम्बोल निस्किन्छ तब मात्रै थाहा हुन्छ कोसित त्यो पक्का प्रतिस्पर्धा हुँदैछ भनेर। अनि मलाई लाग्छ चाहे त्यो इन्डिपेन्डेन्ट होस्, चाहे त्यो राष्ट्रिय पार्टी होस्, चाहे त्यो क्षेत्रीय होस्, उम्मेदवारिता दिइसकेपछि सबैसित नै कटाक्ष नै हुन्छ।